राजनीतिक परिदृश्य झन झन गम्भीर बन्दै गइरहेको छ। यस्तो बेला रासोपा पनि आन्तरिक राजनीतिक र शक्ति सङ्घर्षमा अल्झियो भने देशको राजनीति झन ठुलो रसातलमा पुग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको नेतृत्व गरिरहँदा बाहिरबाट देखिने दृश्य र भित्र पाकिरहेको राजनीतिक खिचडी बीचको दूरी बिस्तारै कम हुँदै गएको भान हुन थालेको छ। हालै सम्पन्न महाधिवेशनमा बालेन शाहकै प्रस्तावमा रवि लामिछाने सभापति र विधान संशोधन गरेर बालेन वरिष्ठ नेता बन्दा बाहिर एकताको सन्देश गएको थियो। तर के यो सम्बन्ध साँच्चै नै सुमधुर नै छ त? अस्ति संसदमा आफ्नै सांसदले सरकारमाथि चर्को प्रश्न उठाए। आज भर्खरै रासोपा केन्द्रीय कार्यालयबाट एउटा यस्तो विज्ञप्ति जारी भएको छ जसले सरकार सञ्चालनमा पार्टी हाबी हुन खोजेको त होइन भन्ने प्रश्न उब्जाउँछ। संसदमा रासोपाकै सांसद रमेश प्रसाईले ग्यास अभाव र कालो बजारीको विषयलाई लिएर आफ्नै सरकारको कडा आलोचना गरे। सरकारले गरेका नो लाइन जस्ता चुनावी बाचाहरू पुरा नभएको भन्दै रोस्टमबाटै सरकारलाई घेर्नुलाई एकातिर जनताप्रति उत्तरदायी नयाँ राजनीतिक संस्कार भनिएको छ, तर राजनीतिक विश्लेषकहरू यसलाई अर्कै नजरले हेर्छन्। उनीहरूको बुझाइमा यो पार्टी संयन्त्र रविले बालेनको ब्रेक नभएको एक्सप्रेस गाडी जस्तो शासकीय शैलीलाई नियन्त्रणमा राख्ने रणनीति हो। सरकारले गर्ने अलोकप्रिय कामको अपजस पार्टीले नलिने र दूरी कायम राख्ने चलाखीपूर्ण कदमका रूपमा पनि यसलाई हेरिएको छ। यही शक्ति सङ्घर्षको संशयलाई थप मलजल गर्ने गरी श्रावण 24 गते नै रासोपा केन्द्रीय कार्यालयबाट सहमहामन्त्री असीम शाहको हस्ताक्षरमा एउटा महत्त्वपूर्ण विज्ञप्ति जारी भएको छ। विज्ञप्तिमा आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व नामक कार्यक्रम सुरु गर्ने घोषणा गरिएको छ। यस अन्तर्गत अब सरकारमा सहभागी रासोपाका मन्त्रीहरूले महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा केन्द्रीय कार्यालयमा उपस्थित हुनै पर्नेछ। यसलाई दुई चरणमा बाँडिएको छ। पहिलो चरणमा साँझ 5 बजेदेखि 6 बजेको छ, जहाँ नागरिक संवाद हुन्छ। त्यहाँ मन्त्रीले सिधै सर्वसाधारणका गुनासा सुझाव सुन्नेछन्। दोस्रो चरण भने साँझ 6 बजेपछिको छ। त्यसलाई नेतृत्व संवाद भनिएको छ, जहाँ मन्त्री, पार्टी केन्द्रीय समिति र सांसदहरूबीच सघन छलफल हुनेछ। विज्ञप्तिमा यसको उद्देश्य साझा रणनीति निर्माण, जवाफदेहिता प्रवर्धन र प्रभावकारी समन्वय भनिएको छ। असीम शाह स्वयं बालेन निकट मानिन्छन्, तर यो विज्ञप्तिलाई कसरी बुझ्ने? के यो साँच्चै भुइँ मान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माणमा जोड्ने पारदर्शी अभ्यास मात्रै हो, या रासोपाले सिंहदरबारमाथि पार्टी कार्यालयको लगाम कस्न खोजेको हो? राजनीतिक शास्त्रको भाषामा भन्दा यो विशुद्ध पार्टी सर्वोच्चताको अभ्यास हो, जहाँ मन्त्रीहरू सिंहदरबारप्रति मात्र होइन, सिधै वनस्थलीप्रति जवाफदेही हुनुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरिएको छ। सायद यही विज्ञप्तिको पृष्ठभूमि पो हो कि प्रधानमन्त्री बालेन शाहको शुक्रबार रातिको स्ट्याटस, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। यो पहिलोचोटि होइन। त्यो स्ट्याटसबाट उनले के इङ्गित गर्न खोजेका एक्लोपनको उत्तर कतै यो विज्ञप्तिले दियो कि? खैर, पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने, यो विवाद नेपालको राजनीतिक इतिहासमा नयाँ होइन। जब मासबेस भएका दुई ठुला नेताहरू एउटै पार्टीमा हुन्छन् र एउटाले सरकार तथा अर्कोले पार्टी संयन्त्र चलाउँछ, त्यहाँ समानान्तर सत्ताको अभ्यास सुरु हुन्छ। 2008 सालमा पार्टी सभापति बीपी कोइराला र प्रधानमन्त्री मातृका प्रसाद कोइराला बीचको विवादले मातृकाले राजीनामा नै दिनु पर्यो। 2048 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र पार्टी सभापति कृष्ण प्रसाद भट्टराई बीचको द्वन्द्व 36 र 72 गुटले 2051मा संसद विघटनको अवस्था ल्यायो। 2059मा गिरिजा प्रसाद र शेरबहादुर देउवा बीचको मतभेदले नेपाली कङ्ग्रेस पार्टी नै फुटेको थियो। तत्कालीन नेकपामा प्रधानमन्त्री केपी ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीचको शक्ति सङ्घर्षले पार्टी नै छिन्न भिन्न भयो। त्यसपछि देशकै राजनीतिले कुन मोड लियो हामी सबैलाई थाहा नै छ। दुई पटक संसद विघटनदेखि जेनजी आन्दोलनसम्मको परिघटना त्यो सङ्घर्षकै उपज पनि हो। इतिहासले भन्छ, पार्टी प्रमुखलाई सरकारले आफूलाई नटेरेको भान हुने र प्रधानमन्त्रीलाई पार्टीले काम गर्न नदिएको महसुस हुने नियति पुरानै हो। अहिले मन्त्रीहरूलाई पार्टी कार्यालयमा डाक्ने नियमले रवि लामिछानेले पार्टी मार्फत सरकारलाई पूर्ण नियन्त्रणमा राख्न खोजेको प्रष्ट हुन्छ। सिंहदरबार र पार्टी कार्यालय बीचको यो नयाँ पुलले सहकार्य बढाउँछ या टकराव, त्यो भने आगामी भदौदेखिका दृश्यहरूले नै प्रष्ट पार्नेछ। हवस् त, लिड लाइन आजलाई यति नै। नमस्कार।